खदामालाको कार्यक्रम हुँदैछ हाम्रो प्रिय साथी मन्जुलाई।
हुन्छ है, हामी आजको कार्यक्रमलाई अगाडि बढाइरहेको छौँ अब। र म तपाईँहरू सबैजनालाई स्वागत जनाउँदछु। विशेष गरी आजको प्रोग्राम कार्यक्रमको बारेमा हामी सबैलाई विदित भएको कुरा हो है। हामीसँग विदाई समारोह हामीले गर्न गइरहेको छौँ र तपाईँहरू सबैजनालाई है म स्वागत जनाउँदै आजको हाम्रो सिधै है लामो नगरिकन हाम्रो सभानेत्री आइसिडिएसको सुपरभाइजर हाम्रो प्रतिमा तामाङ हो, तपाईँलाई सभानेत्रीको म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र यसरी नै है हामी हाम्रो माझमा गेस्टहरू हुनुहुन्छ र जसको आज विदाई समारोह छ है, उहाँहरू पनि आज हामी समक्ष आइसक्नु भएको छ र उहाँहरूलाई पनि म आफ्नो आसन ग्रहणको निम्ति यहाँ मञ्चमा बोलाउँदछु है। हाम्रो मन्जु राई अनि यसरी नै क्रमैले है हाम्रो बहिनी जो चाहिँ है हाम्रो सिनेमा कार्यरत हुनुहुन्थ्यो पर्सिका राई, उहाँलाई पनि म यहाँ मञ्चमा बोलाउँदछु।
कालो आएन भिडियो,
र है हाम्रो माझमा हेल्थमा है हामीसँग पहिला हामीसँग महिमा दिदी हुनुहुन्थ्यो है, जो चाहिँ हामीसँग कार्यरत हुनुहुन्थ्यो, तर उहाँ चाहिँ है अहिले यस संसारमा हुनुहुन्न।
कालो आयो भिडियो।
तर पनि हामीले उहाँलाई है एउटा सम्वर्धना दिनको निम्ति उहाँको परिवारलाई हामीले यहाँनिर निम्ताएका छौँ है। र उहाँको परिवारलाई पनि म यहाँनिर अगाडि मञ्चमा आइदिनको निम्ति श्रीमान विल्लम कार्तकलाई म अगाडि बोलाउँदछु। हुन्छ है, हाम्रो खदा अर्पणको कार्यक्रम सकेपछि हामी दीप प्रज्वलनको निम्ति हामी यहाँनिर जानेछौँ र यो दीप प्रज्वलन।
हेल्थ सेन्टर आशा है आइसिडिएस कर्मीहरू एक विशेष उद्देश्यको लागि यस हिमगिरी होमस्टेमा उपस्थित भएका छौँ। कार्यक्रमको उद्देश्य हाम्रा दुईजना साथीहरूको विदाई र एकजना दिदी जो हामी माझमा हुनुहुन्न उहाँलाई सम्वर्धना जनाउनु हो। आजको कार्यक्रममा सभापतिको रूपमा आइसिडिएसका सुपरभाइजर सुश्री प्रतिमा तामाङ, नयाँ धुरा सेन्टरका आइसिडिएस वर्कर मन्जु राई जो आफ्नो नोकरीलाई निरन्तरता दिन पोख्रेबुङ जानुहुँदैछ र सिनी एनजिओका बहिनी श्रीमती प्रसिका राई जसले आफ्नो कार्य व्यस्तताका कारणले स्वेच्छा अवकाश लिनुभएको छ।
हाम्रो बिदा भएर है फेयरवेल जसको निम्ति हामीले यो कार्यक्रम राखेका छौँ, हाम्रो मन्जु दिदी अनि प्रसिका बहिनी तपाईँहरूलाई अब यहाँनिर अघि आएर केक कटिङ गरिदिनुहोस् भनेर नम्र निवेदन टक्राउँदछु।
दुईजनाले एक एकवटा गर्दा हुन्थ्यो।
सर्वप्रथम आजको हाम्रो विदाई समारोहको निमन्त्रणालाई अँगालेर आइदिनु हुने मेरा आइसिडिएसका सुपरभाइजर म्याडम अनि स्वास्थ्य विभागका बहिनीहरू, एएनएम बहिनीहरू, साथै आशा दिदीबहिनीहरू, साथै मेरा सम्पूर्ण आइसिडिएसका सहायक सहायिका सबैलाई, साथै आज बिदाई हुने पात्र अनि सम्बर्धना गरिने पात्र सबैलाई न्यानो अभिवादन टक्राउँदछु। कतै यस सम्बर्धना पत्र पढ्दै जाँदा कतै त्रुटिहरू हुन गएमा म पहिलाबाटै क्षमा चाहन्छु। बिदाई पत्र। श्रीमती मन्जु राई मङ्पु विभाग दिनाङ्क 21/11/2025। आँगनबाडी कर्मीको पदमा लगभग 8 वर्षको लामो समय अवधिसम्म रहेर स्वास्थ्य विभागलाई ठुलो योगदान पुर्याई आफ्नो कर्मभूमिबाट स्थानान्तरण लिई हामीबाट बिदा लिनुभएको छ। यहाँको नयाँ कर्मभूमि, नयाँ मित्रगण, नयाँ परिवेश अझ स्वर्णिम रहोस्। हामी आँगनबाडी सङ्गठन तथा मङ्पुर उपस्वास्थ्य केन्द्र यहाँलाई सदैव स्मरण राख्नेछौँ। यहाँको आगामी जीवन अझ सुन्दर अनि सुखमय बितोस्। अन्तमा हामी यहाँको शान्ति, समृद्धि, सुस्वास्थ्य तथा।
अन्त यो शोक संवेदना पत्र म तपाईँहरूको सामु पढ्न गइरहेको छु है। शोक संवेदना पत्र स्वर्गीय मेरिना कार्तकज्यूलाई है, उहाँलाई चाहिँ अब यो हामीले एउटा टोकन अफ लभ अब उहाँको परिवारलाई दिन गइरहेको छौँ है। अन्त उहाँ चाहिँ रविन्द्र टोल मङ्पुर विभागमै रविन्द्र टोलमा चाहिँ अब बस्नुहुन्थ्यो उहाँ होइन। उहाँले आफ्नो जीवनको 32औँ वसन्त मङ्पुर विभाग अन्तर्गत उपस्वास्थ्य केन्द्रमा बिताउनु भएको थियो है। उहाँ चाहिँ एकदमै अत्यन्तै मृदुभाषी, मिलनसार तथा मायाको खानी हाम्रो प्रिय दिदी स्वर्गीय मेरिना कार्तकज्यूको दिनाङ्क 27 जनवरी 2021 दिन असामयिक निधन भयो। अन्त उहाँको निधनले हामी उपस्वास्थ्य केन्द्रसँग सम्बन्धित एएनएम, आइसिडिएस, आशाकर्मीहरू सबै शोकग्रस्त छौँ। साथै यहाँको आत्माको चिर शान्तिको निम्ति कामना गर्दछौँ तथा शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। यति भन्दै है अन्त तपाईँहरू सामु अन्त धन्यवाद है। मङ्पू उपस्वास्थ्य केन्द्र परिवारद्वारा यो तपाईँहरूलाई एउटा टोकन अफ लभ है परिवारलाई दिँदैछौँ है। अन्त।
उपस्थित हुनुभएका हाम्रा विशिष्ट अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिगण, साथै एएनएम सिस्टर्स, सम्पूर्ण आशाकर्मी अनि आइसिडिएस कर्मीहरूमा सादर अभिवादन टक्राउँदै म श्रीमती पर्सिका राईको विदाई पत्र पठन गर्न लागिरहेको छु। विदाई पत्र श्रीमती पर्सिका राई, मङ्पुर विभाग। मङ्पुर विभाग अन्तर्गत मङ्पुर उपस्वास्थ्य केन्द्रसँग आबद्ध रहेर सिनी कम्युनिटी मोबिलाइजरको पदमा 8 जुन 2022 देखि रहेर हामीलाई थोरै समयमा धेरै सहयोग पुर्याउनु भई 17 अक्टोबर 2024 को दिनदेखि आफ्नो पारिवारिक व्यस्तताको कारण आफ्नो पदबाट स्वेच्छाले राजीनामा दिनुभएको हो। यसैले यहाँको आगामी जीवन अझ सुन्दर अनि सुखमय बनोस्। अन्तमा मङ्पुर उपस्वास्थ्य केन्द्र परिवार यहाँको शान्ति, समृद्धि, सुस्वास्थ्य अनि दीर्घायुको कामना राख्दछ। धन्यवाद। मङ्पुर उपस्वास्थ्य केन्द्र परिवार। Thank you.
आजको यस कार्यक्रममा उपस्थित हुनुभएका मेरो रेस्पेक्टेड सुपरभाइजर म्याडम, साथै हेल्थ स्टाफ, एएनएम बहिनीहरू, आशा वर्कर साथीहरू, साथै मेरा प्यारा मित्र आइसिडिएस फ्यामिली सबैलाई गुड आफ्टरनुन भन्न चाहे। र फर्स्ट अफ अल त म तपाईँहरूलाई होइन धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले आफ्नो यस्तो बिजी सेड्युललाई पनि होइन पर सारेर मलाई यतिको लायक सम्झेर आज मलाई फेयरवेल गरिदिनु भएकोमा तपाईँहरूलाई म एकदमै धेरै धेरै धन्यवाद नदिई म सक्दिनँ। अनि भन्नुपर्दाखेरि अब फेयरवेल होइन, अब अरू बेला त अरूकै फेयरवेल खाँदै इन्जोय गर्दै हिँडेको, तर आज चाहिँ आफ्नै फेयरवेल हुँदाखेरि चाहिँ अब निकै होइन मन पनि अब दुख्दो रहेछ, अलिकति लाज पनि लाग्यो होइन। अब फर्स्ट टाइम यसरी अब सबैको सामने अगाडि आएर आफूलाई यसो उयो गर्दाखेरि मलाई एकदमै अब गर्व महसुस पनि भयो होइन। यसको लागि तपाईँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब अर्को महिना अब भनौँ डिसेम्बरदेखि चाहिँ म अब यहाँबाट नयाँ जग्गामा जाँदैछु। म त्यहाँनिर त अब गएर मेरो सबै टोटल्ली नै अब नयाँ अब साथीहरू पनि अब सुपरभाइजर म्याडमदेखि लिएर सबैजना अब नयाँ हुन्छ होइन। मलाई त्यहाँ कामहरू गर्नु त अलिक निकै नै अब असुविधै हुन्छ। आजसम्म यहाँनिर अब काम गरेको मैले 18 साल भयो आजसम्म होइन, यो वर्षसम्म 18 साल लाग्दैछ। र यतिको वर्षभरि चाहिँ मैले अब साथीहरूसँग बिताएको पलहरू है त्यो भनेर गनेर पनि गनिन सक्नु छ। अब हाँसी खुसी होइन, भेला ठट्टा कहीँ ठाउँमा अब झगडा पर्दै हो त्यसो गरेका पलहरू त निकै नै छ, अब भनेर पनि भन्नु सकिँदैन। र यति छोटो समयमा हाम्रो सुपरभाइजर म्याडमसँग चाहिँ काम गरेको अब धेरै भएको छैन, तर पनि उहाँले हामीलाई एभ्री स्टेपमा नै उहाँले एकदमै सपोर्ट गर्नुभयो होइन। कति धेरै कामहरूमा उहाँले एकदमै सपोर्ट गर्नुभयो, एकदमै हेल्पफुल हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ हुनुहुन्छ। र साथीहरू तिमीहरू पनि होइन यसरी नै म्याडमसँगै काँधमा काँध मिलाएर चाहिँ अब आफ्नो कामहरू गर्नु र म्याडमलाई एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र त्यसरी नै अब आशाकर्मी साथीहरूसँग पनि अब हामी साह्रै धेरै त भएको छैन होइन, लगभग भयो होला 4-5 वर्ष जति नै है। तर पनि त्यतिको अवधिमा पनि उनीहरूसँग अब त्यति साह्रो अब भेटघाट त हुँदैन थियो, हामी अब आइसिडिएस फ्यामिली जतिकै त, तर पनि उहाँहरूसँग यस्तो राम्रो अब रिलेसन बनिसकेको थियो होइन। उनीहरू पनि एकदमै मिलनसार हुनुहुन्छ, अन्डरस्ट्यान्डिङ, हेल्पफुल। अब हामीलाई जति कोही बेला आफ्नो फिल्डमा काम गर्दाखेरि कतिवटा होइन डाटाहरू हामीले कलेक्सनहरू गर्नुमा अलिक असुविधा हुन्थ्यो, त्यति बेला हामीले अब आशा साथीहरूसँग चाहिँ अब सम्पर्क गरेर उहाँहरूले अब एकैपल्टमै भन्दाखेरि नै उहाँहरूले पनि अब हामीलाई दिइहाल्नुहुन्थ्यो। यति साह्रो उहाँहरू पनि सपोर्टिभ र हेल्पफुल हुनुहुन्छ। साथै अन्त हाम्रो एएनएम बहिनी, अब एएनएम बहिनी योजना साथी, उहाँहरूले पनि हामीलाई एकदमै, मलाई एकदमै अब हेल्प गर्नुभएको छ। उहाँहरू भएर नै आजसम्म हामीले आफ्नो गाउँमा एकदमै राम्रोसँगले होइन कामहरू गर्न सक्यौँ, सञ्चालन गर्न सक्यौँ। र उहाँहरूलाई पनि एकदमै मुरी मुरी धन्यवाद दिँदै तपाईँहरूको अब यो के भन्नु है, अब तपाईँहरूको यादहरूलाई नै लिएर म पनि अब माथि गएर त्यसरी नै अब अघि बढ्नेछु। र माथि गएर हुनसक्छ अब कति जग्गामा होइन ठोकर खानु पनि सक्छ, त्यति बेला चाहिँ मलाई तपाईँहरूको एकदमै धेरै याद आउनेछ है। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। Love you all.
नसोचेको है मैले यस्तो फेयरवेलहरू बसेको अरूकोमा, तर आफूलाई चाहिँ यस्तो प्रकारले सम्मानसँग गरेको ओरेको चाहिँ यो जिन्दगीमा मेरो प्रथमपल्ट जस्तो लाग्छ है। यहाँ आमालाई यसरी तपाईँहरूले सम्हालेर हामीलाई सुपुत्र भनेर बोलाउनु भएकोमा एकदमै धन्यवाद दिन्छु है। र यसरी तपाईँहरूले जो कार्य काम गरिरहनु भएको छ, तपाईँहरूमा पनि फुलेर फुलेर गएको होस् र यस्तो अध्यक्ष चाहिँ मिठो हुन्छ है। र आमा बित्नु भएको 5 वर्ष हुन लाग्यो। 27 जनवरी 2021मा चाहिँ म बित्नु भएको है। र आज हामी घर सञ्चालन गर्नमा चाहिँ हामी।
सब सेन्टरका एनएम साथै आइसिडिएसका दिदीहरू अनि साथै आशाका दिदीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि म पनि सक भएँ यो फेयरवेलमा। अनि तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरूले मलाई पनि निकै हेल्प दिनुभएको सिनीमा जब मैले जोइन गरेँ डाटाको लागि एनएमहरूले सहायता धेरै गर्नुभएको छ। अनि यो सिनीमा मैले धेरै कुरा सिक्न पाएँ हेल्थमा।
अन्तमा त्यही भन्न चाहन्छु, अब तपाईँ जहाँ पनि जानुहुन्छ है, अब त्यहाँको तपाईँलाई पाउने तपाईँको डिपार्टमेन्ट पनि एकदमै भाग्यमानी अनि तपाईँलाई पनि एकदमै शुभकामना छ। र हाम्रो अब मलिना कार्तक दिदी है, मलिना कार्तक दिदी, स्वर्गीय मलिना कार्तक दिदीको विषयमा भन्नुपर्दा चाहिँ यहाँनिर अब प्रायः जस्तो दिदीबहिनीहरूलाई है, यहाँनिर अब हाम्रो जो मुख्य अतिथि हुनुहुन्छ उहाँहरूलाई पनि अब उहाँको विषयमा चाहिँ साह्रो अब थाहा छैन, र म एउटा छोटो विवरण गरेर मेलिना दिदीलाई उहाँको यो श्रद्धाञ्जली कार्यक्रममा उहाँको म एउटा सानो परिचय छोटकरीमा राख्न चाहन्छु। हाम्रो सब सेन्टरमा चाहिँ एउटा पद हुन्छ है, भोलिन्टियर वर्कर भन्छ। अब भोलिन्टियर वर्कर भन्नुको मतलबै अब तपाईँहरूलाई थाहै छ, अब उहाँहरूको एकदमै अब अनोरियममा है इन्सेन्टिभ बेस्ड काम गर्नुहुन्छ। अब त्यसमा चाहिँ अब एउटा फाइनेन्सियल उयसमा चाहिँ के पनि अब त्यो एकदमै नेग्लिजिबल अमाउन्ट उनीहरूले पाएको हुन्छ। अब अहिले त त्यो पद हटाएर लगिसक्यो। अब जतिजना भोलिन्टियर दिदीहरू हुनुहुन्थ्यो अब त्यति मात्रै हुनुहुन्छ हो, उनीहरूको रिप्लेसमा पनि अब कोही पनि आएन, अब त्यो मतलब उयो भएर गएको छ। अन्त हाम्रो स्वर्गीय मलिना कार्तक दिदीले चाहिँ अब 1989मा चाहिँ यो अब हेल्थ भोलिन्टियर सर्भिस चाहिँ जोइन गर्नुभएको रहेछ 89, अब 1989मा। अनि त्यहाँदेखि चाहिँ अब उहाँले चाहिँ अब एकदमै अब यो अब है कम्ती उसमा होइन, अब के भन्ने अब अनोरियममा उहाँले चाहिँ एकदमै अब 32 इयर्स सर्भिस चाहिँ दिनुभएको। अब यो चाहिँ हेल्थ सब सेन्टर अब त नाम मात्रै हो, तर अब हामी सबैजना यहाँ मङ्पू डिभिजन क्षेत्रमा जति पनि अब बसोबासो गर्छौँ उहाँहरू सबै नै उहाँप्रति चाहिँ अब है अब एकदमै धन्यवादी अब हुनुपर्ने हुन्छ, धन्यवादी छ, हामी सबैजनै धन्यवादी छौँ। अन्त उहाँले चाहिँ 32 इयर्स, अब उहाँको निधन चाहिँ 2021मा भएको हो र अब हामीले सोच्दा हिसाब लाउँदा 32 इयर्स चाहिँ लगभग अब उहाँले चाहिँ अब यो क्षेत्रमा चाहिँ एज अ भोलिन्टियर वर्कर चाहिँ उहाँले चाहिँ अब सर्भिस दिनुभएको रहेछ। अनि म त अब यहाँनिर 2013मा आएको है, लगभग म पनि यहाँनिर आएको 13 वर्ष हुन आँटिसक्यो र दिदीसँग धेरै समय बिताउने मौका पाएँ। र दिदी चाहिँ अब एकदमै अब हाम्रो त के भन्नु अब आमाकै उमेरको है, एकदमै अब सरल स्वभावको, एकदमै इनोसेन्ट, एकदमै अब मतलब अब जे भन्दा पनि मान्नुहुने, यता जाउँ दिदी उता जाउँ। अब उहाँको उमेरले त उहाँको एजले गर्दा त अब त्यो उहाँलाई धेरैवटा बिमारीहरू थियो है, अब हाइपर टेन्सन थियो, डायबिटिज थियो, डायबिटिक पेसेन्ट थियो, तर पनि दिदी यति साह्रो पङ्क्चुअल हुनुहुन्थ्यो।
सानो समयमा गर्न परेको हुँदाखेरि है, गर्न परेको हुनाले धेरै सरसामानहरूको व्यवस्थापनको भार लिनुहुने हाम्रो आदरणीय बहिनी रुबी योजनलाई पनि म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि हाम्रो आइसिडिएस दिदीबहिनी तथा हाम्रो आशाकर्मी दिदीबहिनीहरूले आफ्नो कार्यक्रम, आफ्नो कार्यभारलाई एकदमै सफलतापूर्वक निभाइदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हामीलाई यो कार्यक्रम गर्नको निम्ति यति राम्रो स्थान प्रदान गर्नुहुने यस हिमगिरी होमस्टेका ओनर दाजु है आदरणीय दाजु ससिन थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको है यस कार्यक्रममा मिठो मिठो केकहरू पनि लिएर आउनु भएको थियो है। एउटा केक त हाम्रो बहिनीले, सुपरभाइजर बहिनीले दिनुभएको थियो है, एकदमै मिठो पनि भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अर्को केक चाहिँ हाम्रो मेरै छोरी भनौँ न है, दिप सोनी है, दिप सोनीले पनि बनाएर ल्याउनु भएको थियो है। दिप सोनीलाई पनि धेरै धेरै म यहीँबाट धन्यवाद दिन चाहन्छु। अनि अन्तमा है मेरो यो छोटो धन्यवाद कार्यक्रमलाई फेरि पनि तपाईँहरू सबैजनालाई सम्झिँदै धन्यवाद दिँदै है मेरो यो छोटो धन्यवाद कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु। Thank you.
भएर गएको छ। र अर्को कुरा चाहिँ के भनौँ भने मन्जु दिदीले मन्जु दिदीले एकदमै राम्रो काम गरिदिनु भयो। त्यति मात्रै होइन, हामीसँग कोअपरेट गरिदिनु भयो, किनभने अब हामी त कोही बेला आउनेहरू मात्रै हो है, सधैँ सधैँ त तपाईँहरूसँग बसिरहनु पनि सक्दैन है, हाम्रो पनि धेरै काम हुन्छ। तर पनि यहाँनिर चाहिँ के हुन्छ भने तपाईँहरूले राम्रो काम गरिदिनु भएन भने हाम्रो पनि कामै हुँदैन। र तपाईँहरूले अहिलेसम्म एकदमै राम्रो काम गरिदिनु भएको छ, त्यसको लागि म तपाईँलाई मात्रै होइन सम्पूर्णलाई नै एकदमै धेरै धेरै धन्यवाद दिन्छु। किनभने तपाईँहरूको कामले गर्दाखेरि, तपाईँहरूले गर्नुभएकोले गर्दाखेरि चाहिँ हामीले पनि अब टिएमडिसी मिटिङतिर राम्रो के भन्नु, हामीले पनि उयो पाइराखेको हुन्छ, राम्रो फिडब्याक पाइराखेको हुन्छौँ। र तपाईँहरूले गरिदिनु भएन भने त हामीले पनि पाउने थिएनौँ होला है। र त्यसको लागि चाहिँ तपाईँहरूलाई पनि आफूले आफूले क्ल्यापै गरिदिनुहोस् भन्छु, किनभने तपाईँहरूकै कारणले चाहिँ हामीले पनि धेरै सराहना पाइराखेको हुन्छौँ है मिटिङतिर। र मन्जु दिदी अब अहिलेसम्म तपाईँले हामीलाई धेरै सहायता दिनुभयो, अब आशा गर्छु शुक्ल पोखरीमा योभन्दा बढी गर्नुहुन्छ होला है, अब गर्नु नै हुन्छ, किनभने अब तपाईँले जुन प्रकारले यहाँनिर रङचङमा गरिदिइराख्नु भएको छ है, त्यो त मैले पनि देखिराखेको छु, कुनै कम्प्लेन छैन है। अन्त अब त्यति मात्रै होइन, पर्सनली पनि अब धेरै राम्रो हुनुहुन्छ तपाईँ, तपाईँको बोलीचाली नै एकदमै कस्तो एकदम मोडेस्ट हुनुहुन्छ तपाईँ है। अब अलिकति बोल्नुमा धेरै त्यही हो, हाम्रो नेपाली अलिकति उयो हुन्छ है, तर पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी तपाईँहरूलाई पनि तपाईँको आमा जुन हुनुहुन्थ्यो है, उहाँको बदली अब उहाँलाई अहिले जुन चाहिँ अनर दिनुभएको छ, त्यो एउटा छोराछोरी भएर आमाको निम्ति अनर पाउनु भनेको एकदमै गर्वको कुरा हो है। अब त्यो एज अ चिल्ड्रेन चाहिँ हामीले बुझ्न सक्छौँ कतिको गर्व महसुस गरिराख्नु भएको होला तपाईँहरूले है। र तपाईँहरूको आमाको आत्माले पनि चिर शान्ति पाउनु उहाँले है, म त्यही नै प्रार्थना गर्छु ईश्वरसँग पनि। र बहिनीको पनि तपाईँको फ्युचर एकदम राम्रो होस्। तपाईँले अहिले जे कारणले तपाईँले यो आफ्नो काम त्याग्नुभयो है, त्यसमा तपाईँको एकदमै राम्रो भएर जाओस्, तपाईँको हेल्थ राम्रो होस्, तपाईँको घर परिवारमा राम्रो होस् भन्ने म त्यही कामना गर्छु। र यति भन्दै मेरो सानो मन्तव्य पनि यतै शेष गर्छु र यो कार्यक्रमलाई पनि बर्खास्त गर्न चाहन्छु है। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। Thank you so much.